नमस्कार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको पार्टी सदस्यता नवीकरणको चर्चा र परिचर्चा अहिले नेपाली राजनीतिक बजारमा विभिन्न जोड र कोणबाट यसका टीका टिप्पणीहरू भइरहेका छन्। नेपालको कम्युनिस्ट आन्दोलनमा स्वर्गीय मदन कुमार भण्डारीको विरासतबाट आउनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीले दुई कार्यकाल राष्ट्राध्यक्षको रूपमा उहाँले आफ्नो राजनीतिक भूमिका निभाउनुभयो। राष्ट्राध्यक्षको रूपमा राजनीतिक भूमिका निभाउने क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका नेपालको भू राजनीतिक शक्ति सन्तुलनका लागि जनताको तहबाट अत्यन्त प्रशंसायोग्य छ। उहाँले राष्ट्राध्यक्षको आफ्नो दुई अवधिको कार्यकालमा नेपालको असंलग्न परराष्ट्र नीतिलाई मध्यनजर गरेर उहाँले शक्ति राष्ट्रहरूबीच अत्यन्त सन्तुलित भूमिका निभाउनुभयो, जुन भूमिका त्यसभन्दा अगाडिका राष्ट्रपति रामवरण यादव र अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले निभाउन सक्नुभएको थिएन र छैन। जस्तो राष्ट्रपति रामवरण यादव शक्ति राष्ट्रहरूको ध्रुवीकरणमा कटवाल प्रकरणमा चुक्नुभएको थियो भने रामचन्द्र पौडेल नागरिकता प्रकरणदेखि विभिन्न मुद्दाहरूमा एकपछि अर्को विवादमा पर्दै आउनुभएको छ। तर 10 वर्षको आफ्नो राष्ट्रपतिको भूमिका र कार्यकालमा राष्ट्रपति विद्यादेवी भण्डारी कुनै भू राजनीतिक सन्तुलनमा उहाँ कहीँ पनि चुक्नु भएन। यसकारण कम्युनिस्ट आन्दोलनको पृष्ठभूमिबाट र स्वर्गीय मदन भण्डारीको राजनीतिक पृष्ठभूमिबाट आउनुभएकी विद्यादेवी भण्डारीप्रति विभिन्न शक्ति राष्ट्रहरूको आँखा लाग्नु अस्वाभाविक होइन। र हामी विद्यादेवी भण्डारीको पृष्ठभूमिमा जानुपर्दा स्वर्गीय मदन भण्डारीको पृष्ठभूमिमा जानुपर्दछ। स्वर्गीय मदन भण्डारी 28 सालको झापा आन्दोलनको उग्र वामपन्थीको विरासतबाट आउनुभएको होइन। पुष्पलालको राजनीतिक पार्टीमा रहनुभएका मदन भण्डारी पुष्पलालको कम्युनिस्ट आवरणको सोसलिस्ट पश्चिमा प्रस्थ, इन्डो पश्चिमा प्रस्थ राष्ट्रवादी धारा विरुद्ध मदन भण्डारीले 2033 सालमा मुक्ति मोर्चा निर्माण गरेर पुष्पलालको इन्डो पश्चिमा धारासँग विद्रोह गर्नुभएको थियो। तत्पश्चात उहाँ झापा आन्दोलन मार्फत त्यसको विरासतबाट निर्माण भएको तत्कालीन नेकपा मालेमा समाहित हुँदै पूर्व नेकपा माले र 2046 सालपछि तत्कालीन नेकपा माले र मार्क्सवादी एकीकरण भएपछि उहाँ नेकपा एमालेको महासचिवको रूपमा उदय हुनुभयो र राजनीतिक रूपमा उहाँले जनताको बहुदलीय जनवाद एउटा नयाँ सिद्धान्तको प्रतिपादन गर्नुभयो। दुर्भाग्यवश 2050 साल जेठ 3 गते उहाँको षड्यन्त्रपूर्वक हत्या गरिएपछि तत्कालीन नेकपा एमाले मदन भण्डारीले लिएको देशभक्तिपूर्ण र भूराजनीतिक शक्ति सन्तुलनको धाराबाट चिप्लँदै इन्डो पश्चिमा केन्द्रमा पुग्यो र त्यसको परिणाम महाकाली सन्धिमा विस्फोट हुन गयो। त्यति बेला राजनीतिक मैदानमा विद्या भण्डारीको भूमिका निर्णायक थिएन। उहाँले कुनै एउटा पक्षमा उभिनुपर्ने थियो र एउटा पक्षमा उभिएर उहाँ पार्टीमा आफ्नो भूमिका निर्वाह गर्दै परिस्थितिवश उहाँ नेपालको राष्ट्रपतिसम्म बन्न पुग्नुभयो। कुनै पनि नेतृत्वको र कुनै पनि विचारहरूको परीक्षण त्यति बेला हुन्छ जब ऊ शक्तिमा पुग्दछ। राष्ट्रपति भण्डारी राष्ट्रपति जस्तो गरिमामय भूमिकामा रहँदा उहाँले जुन राजनीतिक भूमिका निभाउनुभयो त्यो अत्यन्त प्रशंसनीय छ र उहाँले राजा महेन्द्र वीरेन्द्र र राजा ज्ञानेन्द्रले जस्तै एउटा सन्तुलित भूमिका उहाँले आफ्नो राष्ट्रपतिको कार्यकालमा निभाउनु। उहाँले जस्तो भूमिका त्यसभन्दा पहिला राष्ट्रपति बन्नुभएका न त रामवरण यादवले निभाउन सक्नुभयो, न त पछि राष्ट्रपति बन्नुभएका रामचन्द्र पौडेलले निभाउन सक्नुभयो। कटवाल प्रकरणमा रामवरण यादवको विवादास्पद भूमिका होस् या नागरिकता प्रकरणमा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको विवादास्पद भूमिकाले उहाँहरूलाई निर्वस्त्र चाहिँ बनाएको छ। तर राष्ट्रपति विद्यादेवी भण्डारीको भू राजनीतिक सन्तुलनमा कहीँ पनि विवादास्पद भूमिका रह्यो। यहाँसम्म कि नेपालको भू राजनीतिक शक्ति सन्तुलनलाई एउटा द्वन्द्वमा लैजाने किसिमले नेपालको संसदबाट पारित भएको विवादास्पद अमेरिकी परियोजना एमसीसी राष्ट्रपति विद्यादेवी भण्डारीबाट अनुमोदन नहुने भएपछि तत्कालीन संसदले राष्ट्रपतिकोमा नपठाइकन त्यसलाई राजपत्रमा प्रकाशित गर्यो। यसकारण एमसीसी सम्झौता जुन सुकै रूप र रङमा भए पनि अहिलेसम्म अवैधानिक नै रहेको छ। र अहिले राष्ट्रपति भण्डारीले पार्टीको सदस्यता नवीकरण गरेको विषयलाई विभिन्न जोड र कोणबाट व्याख्या गरेको छ। कतिपयले पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने सङ्केतका रूपमा लिएका छन् भने कतिपयले यसको आलोचना गरेका छन्। विशेष गरेर राष्ट्रपति भण्डारीको पार्टीमा पुनरागमनको आलोचना गर्नेहरू इन्डो पश्चिमा केन्द्रका अनुचरहरू र इन्डो पश्चिमा राजनीतिसँग जोडिएका विभिन्न व्यक्ति, सङ्घ संस्थाहरू रहेका छन्। राष्ट्रपति भएको र राष्ट्रपति भइसकेपछि पाउने सुविधालाई परित्याग गरेर पार्टी राजनीतिमा राष्ट्रपति विद्यादेवी भण्डारी फर्किनु स्वागत योग्य कुरा हो। किनभने राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी राजनीतिको चर्चा गर्दा हामीले स्वर्गीय मदन भण्डारीको पृष्ठभूमिको पनि चर्चा गर्नुपर्ने हुन्छ। किनभने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको लिगेसी स्वर्गीय मदन भण्डारीसँग स्वाभाविक रूपमा जोडिन आउँछ। मदन भण्डारी 2028 सालको झापा आन्दोलनको विरासतबाट आउनुभएको होइन। पुष्पलालको पार्टीमा रहनुभएका मदन भण्डारी पुष्पलालको सोसलिस्ट धारासँगको सम्बन्ध र इन्डो पश्चिमा मिसनसँगको उहाँको सम्बन्ध भइसकेपछि उहाँले 33 सालमा मुक्ति मोर्चा मार्फत विद्रोह गर्नुभयो र तत्कालीन नेकपा मालेमा समाहित हुनुभयो र उहाँले 35 सालमा गठन भएको तत्कालीन नेकपा मालेमा समाहित हुँदै 46 सालपछि एमाले र मार्क्सवादीको एकीकरणपछि उहाँ नेकपा एमालेको महासचिव हुनुभयो र 2046 सालको बहुदलीय व्यवस्थाको स्थापनापछि नेपालको राष्ट्रियताको आन्दोलनमा स्वर्गीय मदन भण्डारीको एउटा छुट्टै पहिचान भयो। चाहे त्यो तत्कालीन नेपाली कङ्ग्रेसको सरकार र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भारत भ्रमणमा गरेको राष्ट्रघाती टनकपुर सन्धिका विरुद्ध होस् या कर्मचारी आन्दोलन, सधैँ चर्चामा रह्यो। र यी विभिन्न घटनाहरू मात्रै होइन, उहाँले पश्चिम बङ्गालमा दिएको विश्व कम्युनिस्ट आन्दोलन सम्बन्धीको भाषण पनि उहाँको त्यत्तिकै चर्चामा रह्यो। र 2050 साल ज्येष्ठ 3 गते उहाँको षड्यन्त्रपूर्वक देशी विदेशी ग्रान्ड डिजाइनमा हत्या गर्यो। त्यसपछि तत्कालीन नेकपा एमाले मदन भण्डारीले लिएको देशभक्तिपूर्ण धाराबाट विचलित हुँदै 53 सालको राष्ट्रघाती महाकाली सन्धिसम्म आइपुग्दा निर्वस्त्र रूपमा इन्डो पश्चिमा केन्द्रमा उभिन पुग्यो र मदन भण्डारीको हत्या पश्चात माधव नेपाल उक्त पार्टीको महासचिव भइसकेपछि पहिलो चरणमा नेकपा एमालेलाई पश्चिमी एनजिओकरण गरियो र दोस्रो चरणमा यसलाई भारतीयकरण चाहिँ गरियो। र राजनीतिको केन्द्रमा नभए पनि विद्या भण्डारी एउटा साइडमा बसेर पार्टी राजनीति गर्दै आउनुभयो र समयले उहाँलाई राष्ट्रपतिको विरासतमा पुर्यायो र उहाँले दुई कार्यकाल राष्ट्रपतिको भूमिका निर्वाह गर्नुभयो र त्यसमा उहाँले राजा वीरेन्द्र महेन्द्र र राजा ज्ञानेन्द्रले जस्तै भू राजनीतिक शक्ति सन्तुलनलाई उहाँले कहीँ पनि तपाईँको चुक्न दिनु भएन। यसकारण विद्या भण्डारीप्रति, विद्या भण्डारीको राजनीतिप्रति अन्तर्राष्ट्रिय समुदायले पनि चासो राख्नु अस्वाभाविक होइन। र विद्या भण्डारीको नेकपा एमालेमा हुने राजनीतिक पुनरागमन अथवा उहाँले अहिले चर्चामा रहेको पार्टी नवीकरण, राष्ट्रपतिबाट पाउने सुविधाहरू परित्याग गरेर गर्नु अस्वाभाविक होइन। त्यसैले विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनलाई हामीले स्वाभाविक रूपमा लिनुपर्दछ। सन् 90 भन्दा अगाडि प्रत्यक्ष भिडन्त नदेखिए पनि रुस र अमेरिकाको एउटा शीतयुद्ध थियो। गत महिनादेखि भन्नाले यो 2-3 महिना अगाडिदेखि त्यो 1990 भन्दा अगाडिको शीतयुद्ध एउटा विश्व राजनीतिमा, विश्व भू राजनीतिमा मैदानमै प्रष्ट रूपमा चाहिँ देखा परेको छ र त्यसका अवयवहरू अहिले संसारभरि देखिएका छन्। र चीन रुस रणनीतिक साझेदारी र राष्ट्रपति विद्यादेवी भण्डारीकै कार्यकालमा नेपाल चीन रणनीतिक साझेदारीमा प्रवेश गरिसकेको अवस्थामा विद्यादेवी भण्डारी नेपाली राजनीतिमा अथवा नेकपा एमालेको पार्टी नवीकरण गरेर उहाँ राजनीतिक मैदानमा आउने कुराले नेपाली राजनीति मात्रै होइन, नेपालको छिमेकी राजनीतिमा पनि यसले काहीँ न काहीँ प्रभाव पार्ने चाहिँ देखिन्छ। यसकारण अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले पार्टीको सदस्यता नवीकरणले चर्चा र परिचर्चा पाउनुको मुख्य कारण यो हो। जस्तो केही समय पूर्व दोस्रो विश्वयुद्धपछिको सबैभन्दा भयानक घटना र परिघटनाहरू विश्व राजनीतिमा भइरहेका छन्। त्यो कसरी भइरहेका छन् भने जस्तो इजरायलमाथि इरानले जुन हमला गर्यो, त्यो हमला गर्नुभन्दा पूर्व रुस र चीनका विदेश मन्त्रीबीच बेजिङमा भेटघाट भएको छ र उक्त भेटमा भएको सम्झौता रुस वा चीनमा अर्को पक्षको आक्रमण हुन गएमा दुवै देशले एकअर्कालाई सहयोग गर्न सहमत भएका छन् र त्यसका प्रभावहरू पनि नेपाली राजनीतिमा काहीँ न काहीँ देखिएका छन् र यति बेला त्यो प्रभावहरू नेपालको वामपन्थी राजनीतिक ध्रुवीकरणभित्र देखिन सुरु गरेको छ। यसलाई चीन र रुसले डबल काउन्टर एक्सन भनेका छन् भने चीन रुस ध्रुवका देशहरूलाई यो सम्झौतामा जोड्ने प्रक्रिया पनि विश्व राजनीतिमा सुरु भइसकेको छ र त्यस क्रममा चीन रुसी ध्रुव नेपाली राजनीतिक मैदानमा पनि छ र अमेरिकी सैन्य सङ्गठन नाटो विरुद्धको सैन्य गठबन्धनको सुरुवातको रूपमा यसलाई अहिले विश्व राजनीतिमा लिइएको छ र अमेरिकी राष्ट्रपति जो बाइडेनले इरानलाई इजरायलमाथि हमला गर्नबाट रोकिदिन चीन, साउदी अरब र कतारसँग हारगुहार गरेको एक हप्ता नपुग्दै इरानले गरेको इजरायलमाथिको हमला त्यो सामान्य थिएन र अहिले इरानका राष्ट्रपतिको प्लेन दुर्घटना भएको निधनलाई कतिपयले यो घटनासँग जोड्ने पनि गरेका छन्। तथापि यसको अन्तर्राष्ट्रिय रूपमा पुष्टि हुन बाँकी नै छ, पुष्टि भइसकेको छैन। त्यो अब स्वाभाविक दुर्घटना पनि हुनसक्छ अथवा अस्वाभाविक पनि हुनसक्छ। त्यसलाई पुष्टि नभइकन अहिले त्यस विषयमा चाहिँ हामीले टिप्पणी गर्न जरुरी चाहिँ छैन। रुस युक्रेन युद्ध होस् या इरानले गरेको इजरायलमाथिको आक्रमण, रुस र अमेरिकाको एक प्रकारको प्रोक्सी वार हो र एक प्रकारको छदम युद्ध हो। र यति बेला नेपाललाई चीनले ठ्याक्कै युक्रेनको रूपमा लिइरहेको देखिन्छ र इन्डो पश्चिमाहरूले नेपाललाई जसरी रुस विरुद्ध युक्रेनलाई नाटोभित्र सामेल गरेर अमेरिकाले आधार क्षेत्र बनायो र एसपीपी र एमसीसी जस्ता विगतमा देखिएका विवादास्पद सम्झौता र विवादास्पद सम्झौताका बुँदाहरूले नेपाललाई जसरी युक्रेनलाई नाटोमा सामेल गरियो रुस विरुद्ध, त्यसै गरी नेपाललाई पनि नाटोकै मोडलमा सामेल गरेर चीन विरुद्ध प्रोक्सी वार नेपाल मार्फत चलाउन खोजेको कुरा यति बेला चीन र रुसले बुझिसकेको अवस्था छ। यो अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेको पार्टी सदस्यता नवीकरण र उहाँको चीन भ्रमण र उहाँले विगतमा निभाएका भूमिकाहरूलाई भू राजनीतिक दृष्टिकोणबाट पनि हेर्ने गरिएको छ। यसले गर्दा इन्डो पश्चिमा केन्द्रका राजनीतिक व्यक्तित्वहरू, विश्लेषकहरू, लेखकहरू, पत्रकारहरू र त्यो कोणबाट विद्यादेवी भण्डारीको बढी आलोचना भइरहेको देखिन्छ र राष्ट्रपतिका सुविधाहरू परित्याग गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिक मैदानमा पुनरागमन हुनुलाई व्यक्तिगत रूपमा हामीले अथवा मैले त्यसलाई चाहिँ के भन्दा स्वागतयोग्य कदमकै रूपमा लिएको छु, किनभने उहाँको नेपाली राजनीतिक मैदानमा राजनीतिक आवश्यकता छ। किनभने राजनीतिक नेतृत्व एक रातमा जन्मिँदैन र एक रातमा तयार हुने कुरा पनि होइन र उहाँको राजनीतिक भूमिकाको परीक्षण भनेको दुईपटक राष्ट्रपति हुँदाखेरि भइसकेको छ। त्यसले उहाँले शक्ति राष्ट्रबीचको भूराजनीतिक सन्तुलन कायम गरेर नेतृत्व दिन सक्नुहुन्छ भन्ने कुरा उहाँको राष्ट्रपतिको कार्यकालले नै सिद्ध गरिसकेको कुरा हो र त्यो क्षमतालाई उहाँले पार्टी राजनीतिमा पुनरागमन भएर पनि फेरि राष्ट्रलाई आफ्नो भूमिका जिम्मेवारी साथ निर्वाह गरेर चाहिँ दिन सक्नुहुन्छ। त्यसकारण उहाँको पार्टी पुनरागमन स्वागतयोग्य कदम हो। यसैले जसरी रुस युक्रेन युद्धका कारण राष्ट्रसङ्घका 17 अफ्रिकी देशहरूले अमेरिकालाई साथ नदिने निर्णय गरे, चीन र रुसको सम्बन्ध अझ बलियो बन्यो। यो अवस्थामा नेपाललाई यति बेला चीन र रुसले ठिक युक्रेनकै मोडलमा अमेरिका क्रियाशील रहेको आकलनका साथ आक्रामक कूटनीति मार्फत चीन रुस ध्रुव क्रियाशील भएको पाइन्छ। र राष्ट्रसङ्घको महासभामा अहिलेका नेपाली कङ्ग्रेसका सभापति, त्यति बेला उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँ आफू प्रधानमन्त्री भएको अवस्थामा तत्कालीन देउवा सरकारले रुस विरुद्ध युक्रेनको पक्षमा उभिएको छ र त्यो भनेको अमेरिकी किताबमा उभिएको। त्यसै गरी विवादास्पद एमसिसी सम्झौता पारित गर्नु र सन् 2014मा जेलेन्स्कीलाई युक्रेनमा स्थापना गर्न भूमिका निभाएकी युरो र युक्रेनको युरो मैदान विद्रोहको नेतृत्व गरेकी भिक्टोरिया न्युल्यान्डले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्नुले पनि नेपालमा चीन र रुसलाई झस्काउनु पुगेको अवस्था छ। र चीन रुस ध्रुवलाई नेपालको भूराजनीतिक शक्ति सन्तुलन गुमाएर यसरी काङ्ग्रेस र सेनाले मैदानमा आउने बाध्यात्मक अवस्था चाहिँ के भन्दा सिर्जना गरेको अवस्था छ। यो अवस्थामा नेपालको भूराजनीतिक शक्ति सन्तुलन कायम गर्ने वैकल्पिक नेतृत्वको खोजीमा यति बेला विद्यादेवी भण्डारी विश्व भूराजनीतिक परिस्थिति र चीन रुस ध्रुवको केन्द्रमा हुनु अस्वाभाविक होइन। सन् 1990 भन्दा पूर्व अर्थात् तत्कालीन सोभियत सङ्घ पूर्वी युरोपेली देशहरू कायम रहँदासम्म संसार तीन शक्तिको रूपमा विभाजित थियो। अमेरिका र रुस पहिलो विश्वमा थिए, युरोपेली देशहरू क्यानाडा, जापान आदि दोस्रो विश्वमा थिए, तेस्रो विश्वमा चीन, भारत र भर्खर स्वतन्त्र भएका एसियाली र अफ्रिकी एवं दक्षिण अमेरिकी देश र विकासशील देशहरू थिए र ती देशहरू अमेरिकी सैन्य सङ्गठन नाटोमा पनि सामेल थिएनन् र रुसी सैन्य सङ्गठन वार्सामा पनि सामेल थिएनन् र तेस्रो विश्वको नेतृत्व र वकालत गर्ने चिनिया नेता माओ सेतुङ हुनुहुन्थ्यो भने तेस्रो विश्व तटस्थ र असंलग्न थियो र तत्कालीन राजा महेन्द्रले माओसँगै नेपाललाई असंलग्न परराष्ट्र नीतिमा उभ्याउनु भएको थियो। त्यो असंलग्न परराष्ट्र नीतिलाई राजा महेन्द्रले उभ्याउनु भएको त्यो असंलग्न परराष्ट्र नीतिलाई तत्कालीन देउवा सरकारले युक्रेनको पक्षमा उभिएर र नेपाली सेनाले चोर बाटोबाट एसपीपी जस्तो नाटोमा सामेल हुने सम्झौता, अब यो नेपाली सेनाले गरेको त्यो पत्र सार्वजनिक भइसकेको छ, गरेर नेपाललाई के भन्दा महेन्द्रको असंलग्न परराष्ट्र नीतिलाई धुजा धुजा पारेर काङ्ग्रेस र सेनाले नेपालको भूराजनीतिक शक्ति सन्तुलनलाई जुन रूपमा खलबल्याएको छ त्यसको परिणाम नेपालको वामपन्थी राजनीतिक ध्रुवीकरण र विद्यादेवी भण्डारीले आफ्नो राष्ट्रपतिको कार्यकालमा निभाएको अन्तर्राष्ट्रिय भूराजनीतिक शक्ति सन्तुलनका कारण उहाँ राजनीतिको केन्द्रमा चीन रुस ध्रुव सहितको एउटा ध्रुवको नजरमा पर्नु अस्वाभाविक होइन र उहाँको पार्टी पुनरागमन पनि अस्वाभाविक होइन। अब नेपालको वामपन्थी राजनीतिमा न प्रचण्ड रहन्छन् र प्रचण्डले बोकिरहेको च्याङच्याङ माओवाद रहँदैन र विद्यादेवी भण्डारी राजनीतिको केन्द्रमा रहनुहुन्छ। तर मदन भण्डारीको हत्यापछि नेकपा एमालेलाई सोसलिस्ट धारामा लगेर लोकतन्त्रको आवरणमा एनजिओ मार्फत पश्चिमाकरण र भारतीयकरण गर्ने माधव ओली नेतृत्वको त्यो विरासत र त्यो धारा पनि एमाले भित्र रहँदैन र त्यसैले प्रचण्ड रहनुहुन्छ, माओवादी रहँदैन र विद्यादेवी भण्डारी सहितको एमाले नेतृत्व रहन्छ। तर ओली र माधव नेपालले नेतृत्व गरेको तथाकथित पश्चिमा लोकतन्त्र र एनजिओकरणको एमाले पङ्क्ति चाहिँ रहँदैन। त्यसैले वामपन्थी राजनीतिभित्र अब विश्व भू राजनीतिको प्रभावसँगै एउटा के भन्दा राजनीतिक फिल्टर अथवा तपाईँको त्यसलाई जुन शब्दावलीमा प्रयोग गरे पनि त्यो परिस्थिति अहिले सिर्जना भइसकेको छ। वर्तमान समयमा तत्कालीन शेरबहादुर देउवा सरकारले राष्ट्रसङ्घको महासभामा युक्रेनलाई गरेको समर्थन र एमसिसी अनुमोदनले नेपालको असंलग्न परराष्ट्र नीति धुजाधुजा भइसकेको अवस्थामा यता चीन वर्तमान समयमा माओकालीन तटस्थ अवस्थामा पनि रहेन, किनभने पुटिन र अहिलेका चिनिया राष्ट्रपति सी जिनपिङ बीच रणनीतिक साझेदारी भइसकेको छ विश्व भू राजनीतिमा। त्यसले अहिले चीन के छ भन्दाखेरि असंलग्न राष्ट्रमा छैन र नेपाल पनि असंलग्न राष्ट्रको रूपमा छैन, किनभने नेपालको असंलग्न परराष्ट्र नीतिलाई सेना र काङ्ग्रेसले ध्वजा ध्वजा बनाइसकेको छ। यो अवस्थामा उदाउँदो विश्व शक्तिसँगै बढ्दो चीन रुस ध्रुवीकरणसँगै तिब्बतसँग सीमा जोडिएको नेपाल रुसका लागि युक्रेन जस्तै चीनको लागि महत्त्वपूर्ण हुन गयो भने अमेरिकीहरूका लागि पनि त्यस्तै अवस्था रह्यो। यति बेला न त राजा महेन्द्र वीरेन्द्र जस्ता कूटनीतिक सन्तुलन कायम गर्न सक्ने नेतृत्व छ, न त डाक्टर केशरजङ रायमाझी, टङ्कप्रसाद आचार्य, सूर्यप्रसाद उपाध्याय जस्ता नेहरू, माओ, क्रुश्चेभ जस्ता नेताहरूसँग सिधा आफ्नो देशको कुरा राख्न सक्ने स्टेटमेनसिप नेतृत्व छ। अहिले नेपालको राजनीतिक नेतृत्वको हैसियत कस्तो छ भने कुनै एउटा दूतावासको सहसचिव स्तरको राजदूतले बोलायो भने त्यसको निर्देशन तामेली गर्ने भन्दा माथिको अहिलेको जननेतृत्व छैन। यो अवस्थामा नेपाल भूराजनीतिक टकरावमा परिरहेको छ। यसैबीच गत अप्रिल 16मा चिनिया विदेश मन्त्री वाङ यी र इरानका विदेश मन्त्री होसिन अमीर अब्दुल्लाहिन, जो प्लेन दुर्घटनामा उहाँको मृत्यु भयो, आनसँग इरानले इजरायलमा हमला गरिसकेपछि पहिलोपटक टेलिफोन वार्ता भएको थियो र चिनिया समाचार संस्था सिआरआईले त्यो वार्ता भएको कुरा चाहिँ जनाएको थियो। वार्तामा चीनसँग मिलेर इरान चीन सहकार्यलाई अझ विकसित पार्दै जाने उल्लेख भएको थियो र त्यसलाई अब अहिले नयाँ बनेको इरानी नेतृत्वले पनि त्यही एजेन्डालाई नै निरन्तरता दिइरहेको छ र विश्व बहुध्रुवीकरण तीव्र रूपमा यसरी विकसित हुँदै गइरहेको अवस्थामा त्यसको प्रभावहरू अहिले नेपालको राजनीतिमा पनि परिरहेको अवस्था छ। भूराजनीतिक रूपमा नेपाल चीनको लागि भारतभन्दा पनि बढी महत्त्वपूर्ण छ, किनभने नेपाल चीनको लागि भारतभन्दा बढी महत्त्वपूर्ण किन छ भने किनकि बङ्गलादेशको टेटुलियादेखि नेपालको राजधानी काठमाडौँ 262 एरोनोटिकल माइलको दूरीमा पर्छ र राजा महेन्द्रद्वारा खुलाइएको अथवा राजा महेन्द्रद्वारा निर्माण गरिएको कोदारी राजमार्ग मार्फत जोडिएको तातोपानी नाका बङ्गलादेशको उत्तरी किनाराबाट 542 एरोनोटिकल माइल टाढा छ। जलपाइगुडीबाट कोदारी राजमार्ग पुग्न थोरै बाटो दिएमा बङ्गलादेश स्थलमार्गबाटै नेपाल मार्फत चीनसँग छोटो दूरीमा जोडिन सक्छ। यसरी दक्षिण एसियाको वैश्विक राजनीतिक र व्यापारिक दृष्टिकोणले पनि भारतभन्दा चीनको लागि नेपाल महत्त्वपूर्ण भएको छ। बिआरआईमा आबद्ध भइसकेको नेपाल केरुङ काठमाडौँ पोखरा हुँदै लुम्बिनीसम्मको रेलमार्गले नेपालको सीमावर्ती उत्तर प्रदेशसम्म जोडिन सक्छ र यो अवस्थामा तिब्बतसँगको सुरक्षाको दृष्टिकोणले मात्र होइन, भू राजनीतिमा व्यापारिक दृष्टिकोणबाट पनि नेपाल भारतको लागि भन्दा चीनको लागि महत्त्वपूर्ण छिमेकी हुन गएको छ। यसकारण अहिले बिआरआई विरुद्ध सबै प्रकारका देशी विदेशी अनुचरहरू उत्रिएका छन्, तथापि बिआरआई कार्यान्वयनको तहमा गइसकेको छ र नेपालतर्फ बिआरआई अन्तर्गतको सर्वे सकिएको छ र पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल जो बिआरआईसँग जोडिएका छन् ती अहिले कार्यान्वयनको तहमा आइसकेका छन्। नेपालको 2058 जेठ 19 को दरबार हत्याकाण्ड र गणतन्त्र घोषणालाई चीनले आफू विरुद्ध लक्षित रुसको मैदान विद्रोह मार्फत जसरी जेलेन्स्की खडा गरियो, नेपालमा पनि त्यही मोडालिटीमा कठपुतली शासक खडा गर्दै चीन विरुद्ध लक्षित ठानेको देखिन्छ र यसको अर्थ चीन पुरानो मोडलको फेरि राजतन्त्र पुनर्स्थापना चाहन्छ भन्ने होइन, किनभने चीनले तत्कालीन राजा वीरेन्द्रलाई नै कम्बोडिया लाओसको मोडलको राजतन्त्रको फ्रेम सुझाएको हुनाले उनीहरूको बटम लाइन चाहिँ नेपालको परम्परागत राजतन्त्रको विषयमा त्यही नै हुन्छ जस्तो लाग्छ। यो मेरो आफ्नो एउटा चाहिँ के भन्दा विश्लेषण हो। राष्ट्रिय अन्तर्राष्ट्रिय विश्वास गुमाएको नेपालको अहिलेको सेना र भूराजनीतिक शक्ति सन्तुलन गुमाइसकेको नेपालको पुरानो पार्टी काङ्ग्रेस छ। राजनीतिक नेतृत्वको अवस्था पनि ठिक सेनाको जस्तै रहेको अवस्थामा अहिले चीन रुस ध्रुव वामपन्थी ध्रुवीकरणका साथ आफ्नो अनुकूलको शक्ति निर्माणमा केन्द्रित देखाउनुलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन, किनभने शक्ति सन्तुलन जसले दरबार हत्याकाण्ड गरायो, जसले गणतन्त्र ल्यायो, उनीहरूले नै नेपालमा चाहिँ के भन्दा यो शक्ति सन्तुलन गुमाइसकेका छन्। त्यसकारण यसको जिम्मा उनीहरूले नै लिनुपर्छ। जसले राजा महेन्द्रको असंलग्न परराष्ट्र नीतिलाई धुजा धुजा बनाए उनीहरूले नै यसको जिम्मेवारी लिनुपर्छ। किनभने जनमतका रूपमा देशभक्त र चीन मैत्री जनमत वामपन्थी जनमत नै भएको र चीन रुस ध्रुव पनि त्यही जनमतमा नै केन्द्रित रहेको अहिलेको अवस्था हो। चीनका राष्ट्रपति सी जिनपिङले 12 र 13 अक्टोबर सन् 2019 गरेको दुई दिने नेपाल भ्रमणमा अहिलेकी राष्ट्रपति तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, जसले अहिले नेकपा एमालेको सदस्यता नवीकरण गरेको चर्चासँगै उहाँको आलोचना र समर्थनका टिप्पणीहरू आइरहेका छन्। उहाँको सरकारी निवास शीतल निवासमा सम्बोधन गर्दै चिनिया राष्ट्रपतिले भन्नुभयो, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङको वक्तव्य आएको थियो। उक्त वक्तव्यमा दुई पक्ष चुनौती र कठिनाई सामना गर्दै साझा हित हुने सहकार्य गरेर विकास र समृद्धितर्फ उन्मुख हुने पुस्तौँ पुस्ताको मैत्रीपूर्ण रणनीतिक सहकार्यको साझेदारी सम्बन्ध स्थापना गर्ने निर्णय गरेका छौँ। दरबार हत्याकाण्ड र राजतन्त्रको विस्थापनमा परम्परागत नेपालको सेना इन्डो अमेरिकी रणनीतिमा उभिएपछि नयाँ परिवेशमा परम्परागत सम्बन्ध परिवर्तन गर्दै चीनले रणनीतिक सम्बन्ध स्थापित गर्न निर्णय नेपाल र चीनका दुवै देशका राष्ट्रपतिको तहबाटै भइसकेको छ। अब योभन्दा जस्तो चिनिया राष्ट्रपति सी जिनपिङभन्दा पूर्व सन् 1996मा भ्रमण गरेका तत्कालीन चिनिया राष्ट्रपति जियाङ जमिन, जो राजा वीरेन्द्रको कार्यकालमा आउनुभएको थियो र उहाँ सहितका चिनिया उच्चस्तरीय प्रतिनिधिमण्डल कसैले पनि योभन्दा पहिला रणनीतिक साझेदारी सम्बन्ध स्थापनाको निर्णय गर्नुभएको थिएन, किनकि त्यति बेला पुरानो राजतन्त्रले भू रणनीतिक सन्तुलन कायम गरेको थियो। त्यसकारण रणनीतिक साझेदारीको आवश्यकता पनि थिएन। नेपालसँग रणनीतिक साझेदारीको विषय राष्ट्रपति सीको नेपाल भ्रमणको समापनका अवसरमा 13 अक्टोबर 2019 को संयुक्त वक्तव्यमा पनि पुनः उल्लेख गरिएको छ, किनभने यो दुई ठाउँमा उल्लेख गरिएको छ। आगामी दिनमा बदलिँदो विश्व भूराजनीतिसँगै चीनले यही रणनीतिक साझेदारीमा टेकेर आफ्नो उपस्थिति जनाउने देखिन्छ र राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमन अथवा उहाँले किङ मेकरको रूपमा पनि राजनीतिक भूमिका निभाउन सक्नुहुन्छ। त्यसले उहाँले निभाउने भूमिका अत्यन्त महत्त्वपूर्ण छ। त्यसले पनि उहाँले नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गरेको कुराले विशेष गरेर एमाले भित्रका पश्चिमा अनुचरहरू र बाह्य क्षेत्रका इन्डो पश्चिमा अनुचरहरूलाई अहिले ठुलो टाउको दुखाइ भएको छ। त्यसकारण उहाँको अहिले एकदम तीव्र रूपमा आलोचना गर्नमा इन्डो पश्चिमा क्याम्पका बुद्धिजीवी, लेखक, पत्रकार र राजनीतिक कर्मीहरू लागिरहेको देखिन्छ र एउटा दुईपटक राष्ट्रपति भएर भूमिका निभाउनु भएको एउटा उच्च तहको नेतृत्व जसले भूराजनीतिक शक्ति सन्तुलनलाई एउटा असंलग्न परराष्ट्र नीतिको रूपमा आफ्नो राष्ट्रपतिको कार्यकालमा भूमिका निभाउनु हो। उहाँ राजनीतिक मैदानमा राष्ट्रपतिको सुविधा त्यागेर आउनु एकदम स्वागतयोग्य कुरा हो। यसलाई अब कसैले कसैलाई यो अपाच्य हुन्छ भने अथवा अपाच्य हुने लोकतान्त्रिक अधिकार उहाँहरूलाई छ हैन, तर पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक आगमनलाई देशभक्त नेपालीहरूले स्वागत गर्नु पर्दछ। नेपालसँग जुन रणनीतिक साझेदारीको चीनसँगको रणनीतिक साझेदारी राष्ट्रपति सी र पूर्व राष्ट्रपति भण्डारीको कार्यकालमा जुन रूपमा प्रवेश गरेको छ, आगामी दिनमा बदलिँदो विश्व भूराजनीतिसँगै चीनले यही रणनीतिक साझेदारीमा टेकेर आफ्नो उपस्थिति जनाउने निश्चित छ। यो अवस्था अब जसले नेपाललाई इन्डो पश्चिमा केन्द्रमा लैजानका निमित्त दरबार हत्याकाण्ड गराए अथवा बेबी किङ र कल्चरल किङका प्रस्ताव ल्याएर राजा ज्ञानेन्द्रसँग बार्गेनिङ गर्दै गणतन्त्रसम्म पुर्याए, उनीहरूले चाहिँ नि लिनुपर्छ र यसको जिम्मेवार उनीहरू नै हुन्। विश्व राजनीतिमा देखिएको चीन रुस ध्रुवीकरण, इरान इजरायल द्वन्द्व, इरान र चीन बीचको साझेदारी, नेपालको सन्दर्भमा चीनसँग रणनीतिक साझेदारी एउटै कोणबाट भएका ध्रुवीकरण हुन्। यति बेला न त चीन माओकालीन असंलग्न राष्ट्र हो, न त नेपाल महेन्द्रकालीन, वीरेन्द्र र ज्ञानेन्द्रकालीन असंलग्न राष्ट्रको रूपमा रहेको छ, न त गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जस्ता आयातित एजेन्डा बोकेका दल, सेना, बुद्धिजीवी र पत्रकारहरूले इन्डो पश्चिमाको सङ्कट टार्न असंलग्न राष्ट्रको चर्चा गर्नुको कुनै औचित्य छ? त्यसको कुनै पनि औचित्य छैन। त्यसैले भू राजनीतिमा नेपाल अब बिचमा रहन नसक्ने अवस्था छ र त्यो बिचमा रहन नसक्ने अवस्थामा स्वाभाविक रूपमा अब एउटा कित्ता र एउटा ध्रुवीकरण ध्रुवमा नेपाल उभिनुपर्छ र त्यो अबको तपाईँको के भन्दाखेरि वामपन्थी समीकरण सहितको माओवादी नरहने प्रचण्ड र एमाले भित्रको एनजिओ र तपाईँको दक्षिणको प्रभाव नरहने दुवैको सम्मेलन सहितको अब परम्परागत अथवा पुरानो राजतन्त्रको सीमाभित्र लाओस मोडल सहितको एउटा राजनीतिक ध्रुवीकरण नै अबको दिशा हो। र राष्ट्रपति भण्डारीको राजनीतिक पुनरागमन अथवा उहाँले किङ मेकरको रूपमा गर्ने भूमिका अथवा उहाँ फ्रन्टमा आउनु पनि सक्नुभयो, किङ मेकरको रूपमा उहाँले आफ्नो भूमिका निभाउनु पनि सक्नुभयो। त्यसले गर्दा स्वर्गीय मदन भण्डारीको विरासतमा पुष्पलालले कम्युनिस्ट आवरणमा गरेको इन्डो पश्चिमा सोसियलिस्ट धारासँगको संयुक्त मुभमेन्ट विरुद्धको मदन भण्डारीको विद्रोहको विरासत र 2046 सालपछि स्वर्गीय मदन भण्डारीले नेपालको देशभक्तिपूर्ण आन्दोलनमा निभाएको विरासत र त्यो विरासतसँगै विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनलाई हामीले लिनुपर्ने हुन्छ। त्यसैले नेपालका देशभक्त, राष्ट्रवादी र जनतान्त्रिक र प्रगतिशील शक्तिहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनलाई एउटा नेपालको देशभक्तिपूर्ण आन्दोलन, नेपालको एकीकरणको विरासतको रक्षाका दृष्टिकोणबाट हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। र राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमन र उहाँको अब हुन लागेको चीन भ्रमणसहित उहाँले आफ्नो दुईटा कार्यकालमा निभाएको भूमिका नेपालको राजनीतिक शक्ति सन्तुलनमा अत्यन्त सकारात्मक रूपमा नै देखिनेछ। किनभने राष्ट्रपतिको कार्यकालमा उहाँले जुन भूमिका निभाउनु भयो त्यसैले उहाँ भोलि नेपालको के भन्छ राजनीतिक नेतृत्वको मूल केन्द्रमा अथवा नेकपा एमालेको सदस्यता नवीकरण गरेर यदि उहाँले भोलि नेकपा एमालेको नेतृत्वसहित नेपालको वामपन्थी ध्रुवीकरणको नेतृत्व गर्नुभयो भने पनि उहाँले राष्ट्रपतिको कार्यकालमा निभाएको भूमिका जत्तिकै के भन्दा सशक्त हुनेछ भन्ने कुरा उहाँको 10 वर्ष कार्यकालले देखाइसकेको छ। त्यसकारण यो अत्यन्त स्वागतयोग्य कुरा हो र अत्यन्त सकारात्मक कुरा हो। राष्ट्रपति भण्डारीको नेकपा एमालेको सदस्यता नवीकरणलाई हामीले यही रूपमा नै बुझ्नु पर्दछ।